नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ ताजा अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र अहिलेसम्म पनि हाम्रो च्यानललाई एक सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब गरिदिनु होला, हामीसँग जोडिनु होला भन्न चाहन्छु र भिडियोलाई लाइक गरिदिनु होला पनि भन्न चाहेँ। र आजको भिडियोमा मैले चर्चा गर्दैछु, नेपाल क्रिकेट टिमले ओडिआई वरीयतामा छलाङ मार्न सफल भएको छ, विभिन्न बलियो टोलीहरूलाई पनि पछि पार्न सफल भएको छ। नेपालको लगातार जितपछि आइसिसीको ओडिआई वरीयतामा नेपालले छलाङ मारेको छ। सोही सम्बन्धी अपडेट रहनेछ, कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट टिमलाई कङ्ग्रेचुलेसन लेखिदिनु होला र बेस्ट अफ लक पनि लेखिदिनु होला आगामी गेमहरूमा अझै उत्कृष्ट जितको लागि र अझै बलिया बलिया टिमहरूलाई पनि नेपाल क्रिकेट टिमले हराउन सकोस्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको नयाँ एकदिवसीय वरीयतामा नेपालले पहिलेभन्दा एक स्थान सुधार गर्न सफल भएको हो। दर्शक महानुभावहरू, आइसिसीले बुधबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल एक स्थान सुधार गर्दै 15औं स्थानमा उक्लिन सफल भएको छ। यो सँगै नेपालले ओमानलाई पनि पछि पारेको छ। दर्शक महानुभावहरू, आइसिसी लिग टूमा नेपालभन्दा अगाडि रहेको ओमानलाई पछि पार्न सफल भएको छ। ओडिआई वरीयतामा आइसिसी विश्वकप लिग 2 सिरिजमा उत्कृष्ट प्रदर्शन गरेपछि नेपालले एक दिवसीय वरीयतामा पनि सुधार गर्न सफल भएको हो। नेपाल पछिल्लो 12 म्याच खेल्नु अघि 19औं स्थानमा रहेको थियो र एक महिनाको यो बीचमा उच्च प्रदर्शन गरेपछि भने नेपालले वरीयतामा पनि छलाङ मारेको छ र माथि चढ्न सफल भएको छ। नयाँ वरीयतामा ओमान 16औं स्थानमा छ, नामिबिया 17औं स्थानमा, अमेरिका 18औं स्थानमा र युएई भने 19औं स्थानमा पुगेको छ यति बेला र पपुवा न्युगिनी पिएनजी भने 20औं स्थानमा रहेको छ। त्यस्तै नेपालभन्दा अगाडि रहेका नेदरल्यान्ड्स 14औं स्थानमा रहेको छ, जिम्बाब्वे 13औं र स्कटल्यान्ड 12औं स्थानमा रहेको छ। नयाँ ओडिआई वरीयतामा भारत शीर्ष स्थानमा रहेको छ भने अस्ट्रेलिया दोस्रो स्थानमा रहेको छ। त्यस्तै न्युजिल्यान्ड तेस्रो, इङ्ल्यान्ड चौथो, पाकिस्तान पाँचौँ, दक्षिण अफ्रिका छैटौँ, बङ्गलादेश सातौँ, श्रीलङ्का आठौँ, वेस्ट इन्डिज नौौँ, अफगानिस्तान दसौँ र आयरल्यान्ड 11औँ स्थानमा रहेका छन्। दर्शक महानुभावहरू, हजुर, नेपालले 19औँ स्थानबाट 4 स्थान सुधार गर्दै अहिले 15औँ स्थानमा उक्लिन सफल भएको छ ओडिआई वरीयतामा। नेपालले लगातार लिग टूमा उत्कृष्ट प्रदर्शन गरेपछि ओडिआई वरीयतामा पनि नेपालले छलाङ मार्न सफल भएको छ। दर्शक महानुभावहरू, र यस खुसियालीमा तपाईँले पनि नेपाल टिमलाई कङ्ग्रेचुलेसन लेख्नुहोला र अझै लगातार जितसँगै नेपालले ओडिआई वरीयता सुधार गर्न सफल रहोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। नेपाल क्रिकेट टिमलाई तपाईँले पनि शुभकामना लेखिदिनु होला र अझै उत्कृष्ट प्रदर्शनको लागि पनि अग्रिम शुभकामना लेखिदिनु होला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि हाम्रो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला।